नमस्कार, खनाल गाई भैँसी पालन व्यावसायिक फार्ममा तपाईँहरूलाई स्वागत छ।
एउटा किसानको कथा कुनै साधारण कथा त पक्कै पनि होइन होला। यो एउटा वास्तविक संघर्ष, धैर्य र निरन्तर मेहनतको प्रेरणादायी यात्रा हो। 2072 साल मंसिर 5 गते उहाँले केवल दुईवटा गाईबाट सुरु गर्नुभएको यो व्यवसाय अहिले भने उहाँको गोठमा 12वटा गाई समेत रहेका छन्। व्यवसाय गर्दा उतार चढाव त पक्कै आएको होला, घाटा पनि बेहोर्न परेको होला, नाफा पनि बेहोर्न परेको होला, तर उहाँको 10 वर्षको अनुभवले हामीलाई धेरै कुरा सिकाउन सक्छ।
नमस्कार, म सैना मैना, वडा नम्बर 11, उत्तर बरौली, खनाल गाई भैँसी पालन व्यवसाय फार्मको प्रोप्राइटर भीम खनाल। गाई मैले 2072 साल मंसिर 5 गतेदेखि दुईवटा गाईदेखि सुरुवात गरेको थिएँ। अहिले हाल बिचमा केही समय 20-22वटा थियो, अहिले थोरै कम गरेर 12-13वटा गाई चाहिँ अहिले हामीकोमा छ। गाईहरूमा हाम्रो यो तराई क्षेत्रमा प्रायःजसो चाहिँ जर्सी, होलिस्टेन गाई चाहिँ यो समय यो भूगोलमा चाहिँ प्रायःजसो जर्सी गाई नै राम्रो र उन्नत जातको चाहिँ हुन्छ। जाडोको महिनामा प्रायःजसो हामीले चाहिँ दाउरामा दाना चाहिँ पकाइन्छ। दाना भनेको गुँडा नै हुन्छ, गुँडा, चापट, घरायसी दानाहरू हुन्छ। गर्मी समयमा चाहिँ हामीले चाहिँ सन्तुलित दाना चाहिँ भिजाएर चाहिँ दाना अनि घाँस, पराल, भुस मिलाएर भिजाएर चाहिँ दिने गरिएको छ। यसको पानी खानको लागि छुट्टै व्यवस्थापन गरिएको छ। यसमा पानी भनेको गाईलाई अनिवार्य हो, अनि पानी आफ्नो तरिकाले खाइरहेको छन्। अनि यो घाँस खानको लागि चाहिँ बनाइएको छ। यो टायलहरू लगाएर सफा, एकदम सफा चाहिन्छ। सफा नै भयो भने गाईलाई चाहिँ रोगहरू नलाग्ने अनि दुध बढी उत्पादन हुने भएको भएर यसरी यो हौदीहरू चाहिँ यसरी चाहिँ आफ्नो ठाउँमा चाहिँ पानीको व्यवस्था गरेर चाहिँ हाम्रो एउटा गाईले प्रायः जसो एउटा गाईले चाहिँ त्यति हेभी गाई हुन्न, जर्सी क्रस गाईले चाहिँ 12देखि 15 लिटर प्रत्येक दैनिक चाहिँ उसको दुध चाहिँ उत्पादन हुन्छ। अहिले हाम्रो दुध चाहिँ 80-85 लिटर प्रत्येक दैनिक 80-85 लिटर उत्पादन भएको छ र यो दुधलाई हामी चाहिँ सहकारी संस्था 3 धारा मार्फत हामी बुटवल बजार व्यवस्थापनमा व्यवस्थापन भइरहेको छ। प्रायःजसो सहकारी संस्थाले नै हामीलाई सेवा दिने भएको भएर चाहिँ यहाँ सालजोडीमा दुईवटा सहकारी संस्था भएको कारणले हामीले सहकारी संस्थालाई दिँदाखेरि 85, 80-85 लिटर चाहिँ त्यसरी हामीले चाहिँ दुध संस्थालाई दिने गरिएको छ। जस्तो गाई हामीले जस्तो अहिले हाम्रो फार्ममा चाहिँ 12वटा गाई छ भने 5-7वटा हाम्रो चाहिँ लैना गाई हुन्छ। बाँकी चाहिँ तपाईँको चाहिँ रोटेसनमा चाहिँ कोही गाई एआई भएको हुन्छ, कोही गाई चाहिँ ब्याउने गाई हुन्छ। रोटेसनमा हामीले चाहिँ त्यसलाई चाहिँ निरन्तरता हामीले चाहिँ त्यसरी चाहिँ रोटेसनमा चाहिँ गाई राखिएको छ। त्यही अनुसार चाहिँ हामीले दुध उत्पादन गरिन्छ। कृषि पेसा यस्तो आफैमा चाहिँ एउटा चाहिँ निर्भर हुने एउटा पेसा हो। प्रायः जसो अहिलेको चाहिँ पुस्ताहरूमा चाहिँ कृषि क्षेत्रमा इन्कम नभएर हो अथवा इच्छा नभएर हो, खासै कम कृषिमा कम संलग्न भएको देखिन्छ। तर कृषि पेसा निकै आफैमा चाहिँ राम्रो छ। आफैमा कुनै प्रतिस्पर्धा चाहिँ व्यवसाय होइन, जतिखेर जस्तो तरिकाले गरे पनि मिहिनेत गर्नु पर्यो, धेरै राम्रो छ कृषिमा। सरकारी अनुदान त जस्तो नगरपालिका कृषि शाखादेखि सामान्य मिसिनहरू वडादेखि नगरपालिकादेखि जुन आउने कृषि चाहिँ अनुदान छ थोरै धेरै चाहिँ आइरहेको छ वार्षिक रूपमा। त्यस्तो गाई र भैँसीको समस्या कुनै पनि देखिएको छैन अहिलेसम्म। गाईको बढी उत्पादन भएको भएर गाईको दुध अलिक पातलो हुन्छ भन्ने चलन पनि छ। त्यस कारणले चाहिँ भैँसीको चाहिँ अलिकति भैँसीको चाहिँ दुधै मान्छेले सेवन गर्नुहुन्छ, तर त्यस्तो हामीको पनि त्यस्तो छैन। यो फार्ममा त्यही हो दुध अनि त्यसपछि मल बेचिन्छ। अनि यसको जति पनि यो पिसाबहरू हुन्छ मैले कलेक्सन गरेर एउटा टङ्की छ, यहाँ एउटा फिल्ड टङ्की छ 50,000 लिटरको, जुन हामी यहाँ बसेछौँ। यो मुनि ढक्कन छ, यस मुनि 50,000 लिटर यो युरिन फिट भन्ने हुन्छ। यो जति पनि पिसाबहरू गाईको हुन्छ यसलाई आफ्नै ट्याङ्कर मार्फत 2000 रुपियाँ ट्याङ्कर लिएर चाहिँ इच्छुक घाँस अनि बिउ बिजन उत्पादन गर्ने ठाउँमा चाहिँ बेचिन्छ। त्यो पनि जस्तो यो जति पनि यो गाईको पिसाबहरू जति पनि छ नि, यसको यो भनेको सबै यसैभित्र चाहिँ यसरी मैले यसमा कलेक्सन गरेको हुन्छु। यो पुरै तपाईँको चाहिँ यो पिसाब हो, पिसाब पानी प्रेसर मेसिनदेखि चाहिँ भगारहरू धोइन्छ। यो यसभित्र चाहिँ 8 करोड ट्याङ्कर हुन्छ। यसरी यो पिसाबको चाहिँ सदुपयोग घाँसमा, बिउमा, खेतीहरूमा चाहिँ प्रयोग गरिन्छ। त्यसको बारेमा प्रायः जसो एकदम सरसफाइमा बढी ख्याल गर्नु पर्यो, बढी ध्यान दिनु पर्यो। गाईलाई भन्दा भैँसीलाई छिटो रोग आक्रमण पनि हुन्छ।
मेन भनेको सरसफाइ, एकदम सरसफाइमा जस्तो तपाईँले देख्नुभयो यहाँ कुनै गोबर अनि पिसाबहरूको गन्ध पनि आएको छैन। सरसफाइमा निर्भर भइयो भने त्यस्तो खतरा केही पनि देखिएको छैन मेरो अनुभवमा। हाम्रो फार्ममा गाई व्यवसाय राम्रोसँग गर्न सकियो भने, व्यवस्थापन राम्रो भयो भने, उन्नत जातको गाई भयो भने आत्मनिर्भरको लागि कुनै पनि समस्या चाहिँ पर्दैन। मेरो क्षेत्रफल भनेको एकदमै थोरै क्षेत्रफल, जम्मा यहाँ 2.5 कट्ठा छ यो फार्म भएको ठाउँमा। मैले पुरै व्यवस्थित तरिकाले पराल राख्ने ठाउँ अनि फेरि घाँस रोप्ने ठाउँ यहाँभित्र छैन, घाँस रोप्ने ठाउँ 1-1.5 बिघा अलग्गै छ। यसमा भनेको 2.5-3 कट्ठाभित्र चाहिँ मैले चाहिँ यसरी व्यवस्थापन चाहिँ गरेको छु। आधुनिकरण त एकदमै जरुरी छ। अब दुध दुहुने मेसिनहरू भयो होइन, दाना उत्पादन गर्ने मेसिनहरू भए, यस्ता खालका चाहिँ घाँस काट्ने मेसिनहरू भए, यस्ता उपकरण चाहिँ आइदिएपछि धेरै राम्रो हुन्थ्यो, सहज पनि हुन्थ्यो। अलिकति आफूमा इच्छा शक्ति र जागर हुनुपर्छ, काम ठुलो सानो हुँदैन। अरू पेसा व्यवसायभन्दा यो पेसा व्यवसाय धेरै राम्रो छ। त्यसैमा चाहिँ म एकदम खुसी र सन्तुष्टि पनि छु। प्रत्येक गाईको मुनि यो यसरी काउ म्याट चाहिँ बिछाइएको छ। यो सैना मैना नगरपालिका पशु शाखादेखि चाहिँ अनुदान प्राप्त भएको थियो यही आर्थिक वर्ष। यसको फाइदाहरू गाईको खुट्टाहरू नदुख्ने, घुँडाहरू नदुख्ने भएको भएर चाहिँ धेरै उपयुक्त छ यो काउ म्याट। यो जति पिसाबहरू आउँछ यस्तो यस नालादेखि प्रयोग भएर यसदेखि चाहिँ यतापट्टि यो मलखान भयो। अनि यसरी चाहिँ आएर दुई तिन कनेक्सन भएर चाहिँ यहाँदेखि यसदेखि चाहिँ त्यहाँभित्र जान्छ, टङ्कीभित्र। हामीले धेरै जसो चाहिँ घरमै उत्पादन चाहिँ गरिन्छ। यसरी दाना बनाउने मेसिनहरू छ घरमै। अब गहुँको सिजनमा, मकैको सिजनमा दानाहरू, धानको सिजनमा हामीले यसरी चाहिँ यिनै मेसिन मार्फत चाहिँ प्रायः जसो चाहिँ हामीले चाहिँ दाना चाहिँ यही नै बनाइन्छ। सर्टेज भएको बेलामा मात्रै हामीले सन्तुलित दाना चाहिँ हामीले प्रयोग गर्छौँ। हामीले यो गाईलाई चाहिँ यो परालको हामीले एकैचोटि काटेर चाहिँ 6 महिनाको लागि हामीले चाहिँ यही स्टक गोदाममा गरिन्छ। अनि गहुँको भुस पनि अब सिजन अनुसार हामीले गोदाममा चाहिँ स्टक गरिन्छ। 6-6 महिना गहुँ 6 महिनाको लागि भुस अनि पराल पनि 6 महिनाको लागि काटेर यसरी चाहिँ व्यवस्था गरिएको छ।
हाम्रो यो सानो प्रस्तुति हजुरलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर अनि नेपाली किसान युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आगामी दिनमा पनि यस्तै कृषि सम्बन्धित र व्यवसाय सम्बन्धित भिडियो प्रस्तुत गर्ने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।